नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले खसीको मासु आफ्नै तरिकाले पकाएको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। मैले चाहिँ खसीको मासु बजारबाट 1 केजी बोसो नभएको लिएर आएको छु। अब त्यस पछाडि चाहिँ मैले मसला बनाउनको लागि एउटा बटुकोमा अदुवा लसुनको पेस्ट राख्दैछु 3 चम्चा, जिरा धनियाँको धुलो 3 चम्चा, कश्मिरी धुलो खोर्सानी 1 चम्चा राखेको छु मैले चाहिँ। हजुरहरूले चाहिँ धेरै पिरो खानुहुन्छ भने अर्को खोर्सानी पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ नातिनीले खाने भएर पिरो खाँदैन, त्यस कारणले कश्मिरी खोर्सानी मात्रै लगाएको छु। अब पानी लगाउँदै हामीले मजाले फिट्नुपर्छ मसलालाई। सुरुमा चाहिँ यसरी मसला फिटेर राख्यो भने चाहिँ मजाले जिरा धनियाँहरू मजाले भिज्छ। अब पकाउन सुरु गरौँ है त। मैले कुकर बसाइसकेँ ग्यासमाथि, ग्यास बालेर अब म तोरीको तेल लगाउँदैछु। मासुहरू पकाउँदा चाहिँ तोरीको तेलै मिठो हुन्छ। मैले एक डाडु जति लगाएको छु। तेल तातिसक्यो। मेथी दाना मैले थोरै फुर्याएको छु। त्यस पछाडि दालचिनी 2 कुड्का, ल्वाङ 4वटा, सुकमेल 4वटा, तेजपत्ता 2टा। यसरी लगाउँदा नि खसीको मासु असाध्यै मिठो हुन्छ। अनि प्याज 2टा मसिनो काटेको। अब हामीले चाहिँ प्याजलाई एकछिन फ्राई गर्नुपर्छ। प्याज चाहिँ फ्राई हुँदै मासु चाहिँ टेस्टी हुन्छ। बेसार 1 चम्चा। अब चाहिँ मासु लगाउनु पर्छ प्याजमा। प्याज फ्राई भइसक्यो। एकदम बोसो कम भएको ल्याएको छु मैले चाहिँ। यस्तो भयो भने सबैले खानुलाई राम्रो हुन्छ। अब मजाले हामीले चाहिँ फ्राई गर्नुपर्छ मासुलाई। यसरी भुट्दै पकाएको मासु चाहिँ एकदम स्वादिलो हुन्छ। अब नुन चाहिँ स्वाद अनुसार। अब नुन राखेर मजाले चलाउनु पर्छ। अब पहिला पहिला माहरूले चाहिँ आगोमा, कसौडीमा अथवा भड्डुमा पकाउनुहुन्थ्यो। अब अहिले चाहिँ ग्यासमा पकाउनु पर्छ, त्यस कारणले गर्दा कुकरमा पकाउँछौँ। कुकरमा पनि मजाले भुटेर पकाउँदा मिठो हुन्छ। अब खसीको मासु कराईमा त पाक्दै पाक्दैन, झन् बुढाबुढी केटाकेटीलाई त हुँदैन। त्यस कारणले गर्दा हामीले कुकरमै यसरी छोप्दै मजाले भुट्दै पकाउनु पर्छ। अब सुरुमा एकैचोटि चाहिँ सबै कुरो राखेर पकाउँदा अलिक टेस्टी हुँदैन। यसरी भुट्दै पकायो भने स्वादिलो हुन्छ। फ्राई हुनु आँटिसक्यो। मजाले फ्राई गर्नुपर्छ, चलाउँदै टाँसिनु दिनु हुँदैन। ल हेर्नुहोस् त, कुकरमा नि मजाले फ्राई हुन्छ। अब चाहिँ अघि बनाएको मसला राख्नुपर्छ, फिटेको मसला। ल हेर्नुहोस् त, यसरी मसला राखेर फेरि मजाले हामीले फ्राई गर्नुपर्छ। मैले चाहिँ पानी नलाई फ्राई गरिरहेको छु अहिलेसम्म। थोरै बटुको पखालेर लगाएको छु पानी। अब मसलालाई पनि मजाले फ्राई गर्नुपर्छ।
एकदम टाइम लिएर पकाउनु पर्छ, हतार नगरिकन, अनि चाहिँ स्वादिलो हुन्छ, मिठो हुन्छ। फेरि एकछिन छोपेको छु मैले, ग्यास चाहिँ लो नै बनाएको छु, नभए डर छ। कुनै मासुमा त मजाले पानी आउँछ, यसमा पानी एउटै आएको छैन। हेर्नुहोस् त, मजाको छ मासु, सुक्खा भएको छ। मैले छोप्दै भुट्दा पनि पानी निस्केकै छैन। यस्तो मासु चाहिँ राम्रो हुन्छ, नै बजारबाट ल्याएको मासु चाहिँ पानी आउँछ भुट्दाखेरि। अब टमाटर लगाउनु पर्छ। मैले 3वटा लगाएको छु टमाटर। टमाटर त लाउनै पर्यो, टमाटर लाउँदा झन् मिठो हुन्छ, रस हाल्दा पनि मिठो हुन्छ। अब टमाटरलाई एकछिन पाक्नु दिनुपर्छ, मजाले फेरि चलाउनु पर्छ। फ्राई भइसकेको छ, ल हेर्नुहोस् कस्तो मजाले। अब म चाहिँ पानी लगाउँदैछु। मैले पानी चाहिँ तातै पानी लगाएको छु। हजुरहरूले चाहिँ अब चिसो लाउँदा नि हुन्छ, मैले चाहिँ तातो पानी लगाउँदैछु। तातो पानी लगायो भने त छिट्टो पनि हुन्छ, त्यस कारणले मैले तातै पानी लगाएको। अब हजुरलाई कतिको मनपर्छ रस ग्रेभी त्यही अनुसार लगाउनु होला। मैले चाहिँ ठिक्क मासु छोप्ने गरेर लगाएको छु। अब भरे पाक्दाखेरि एकदम ठिक्क ग्रेभी हुन्छ। अब हामीले चाहिँ यति भएपछि चाहिँ अब पाक्नको लागि हामीले कुकरको बिर्को लगाउनु पर्छ। लगाएर सिटी लगाउनु पर्छ। मैले चाहिँ 3 सिटी लगाएको हो। अब 3 सिटीमा हेरौँ कस्तो भएछ। अब ठुलो खसी, छिप्पेको खसी छ भने 4-5 सिटी पनि लाउनु पर्छ। अब हजुरहरूलाई कतिको मनपर्छ, फ्यात्तै मनपर्छ कि अब अलि पाकेको मनपर्छ, त्यही अनुसार धनियाँ पत्ता छरेँ। मलाई चाहिँ पाकेकै मनपर्छ, त्यस कारणले गर्दा मैले चाहिँ 3 सिटी लाउँदा मजाले पाकि नै सकेको छ। ल हेर्नुहोस् त, यो मजाको भएको छ। अब कसै कसैलाई कम पाकेको मनपर्छ, कसैलाई अलि मजा फ्यात्तै भएको मनपर्छ। अब हेर्नु त, म सर्भ गरेर देखाउँदैछु। यो खसीको मासु यसरी पकाएको असाध्यै मिठो हुन्छ, खानासँग, चिउरासँग, हजुरहरूले जेसँग नि खान सक्नुहुन्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीहरूसँग सेयर गर्नु नभुल्नुहोला। हजुरको दिन सुखमय बित्योस्। धन्यवाद।